कोरोना भाइरसको महामारी बढेसँगै सेनिटाइजरको चर्चा पनि चुलिएको थियो। सेनिटाइजर प्रयोग गरे हातमा कोरोना भाइरस भए पनि मर्ने भन्दै त्यसको प्रयोग बढेको थियो। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि सेनिटाइजरको प्रयोगलाई सुझाएको थियो र सेनिटाइजरमा कुन केमिकल कति मात्रामा राख्ने भन्ने समेत उल्लेख गरेको थियो। कोरोना भाइरस लिपिड अर्थात् बोसोबाट बन्ने भएकाले अल्कोहल वा इथानोलले त्यसलाई पगाल्ने र मार्ने काम गर्छ। त्यसकारण कोरोना भाइरसको सङ्क्रमणबाट जोगिने एउटा उपाय भनेको सेनिटाइजरको प्रयोग पनि हो। WHOले सेनिटाइजरमा कम्तीमा 60% इथानोल वा 70% भन्दा बढी अल्कोहलको मात्रा हुनुपर्ने निर्धारण गरेको थियो। साथै उसले सेनिटाइजरमा मिथानोल मिसाउन नहुने पनि सचेत गराएको थियो। तर पनि इथानोल र अल्कोहल भन्दा मिथानोल सस्तो हुने भएकाले कतिपय घरेलु उद्योग वा कस्मेटिक कम्पनीहरूले मिथानोल हालेर सेनिटाइजर बनाए अनि बजारमा पठाए, जुन स्वास्थ्यका दृष्टिले गम्भीर खतराको सङ्केत पनि हो। भारतमा गत चैत महिनादेखि भदौको मध्यसम्ममा मिथानोल प्रयोग भएको सेनिटाइजरको सेवनबाट झन्डै 3 दर्जनको मृत्यु भइसकेको छ। गत जुलाईको अन्तिममा मिथानोल प्रयोग भएको सेनिटाइजरलाई मदिराको रूपमा प्रयोग गर्दा भारतको पन्जाबमा 1 दर्जन व्यक्तिको मृत्यु भयो। त्यसैगरी मध्य साउनमा पनि भारतको आन्ध्र प्रदेशमा मिथानोल प्रयोग गरिएको सेनिटाइजरको प्रयोगबाट 10 जनाको ज्यान गएको थियो। मिथानोल प्रयोग भएको सेनिटाइजरको सेवनबाट भारतमा मात्रै 3 दर्जन भन्दा धेरै मानिसको मृत्यु भइसकेको तथ्याङ्क छ। औषधि विशेषज्ञ पानबहादुर छेत्रीका अनुसार मिथानोल एउटा त्यस्तो केमिकल हो जसको 3 मिलिमिटर सेवनले पनि व्यक्तिको ज्यान जान सक्छ। मिथानोल ज्यादै विषाक्त रसायन हुने भएकाले यदि कुनै व्यक्तिले अल्कोहलका रूपमा पानीमा मिसाएर वा अन्य कुनै कारणबाट शरीरभित्र प्रवेश गर्यो भने यसले गम्भीर स्वास्थ्य समस्या ल्याउन सक्छ र व्यक्तिको ज्यान समेत जान सक्छ।
मान्छेको आँखैमा चाहिँ त्यो आँखैमा चाहिँ ब्लाइन्ड गराइदिन्छ। अर्को कुरो चाहिँ तपाईँको अब त्यो खाइसकेपछि त्यसको जुन परिवर्तित रूप हुन्छ, फर्मल्डिहाइड भन्छ कि त्यो फर्मिक एसिड भन्छ, फर्मल्डिहाइड भन्छ, त्यसले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ स्नायु प्रणालीलाई चाहिँ ड्यामेज गराइदिन्छ। अनि मान्छेको चाहिँ तपाईँको के हुन्छ, अब सास फेर्न गाह्रो हुने होइन, र त्यसले गर्दा तपाईँको चाहिँ मान्छेको मृत्यु पनि हुनसक्छ।
सेनिटाइजर जुन बेला पायो त्यही बेला, जतिखेर पायो त्यतिखेर प्रयोग गर्नु पनि स्वास्थ्यका दृष्टिकोणले उचित नरहेको छालारोग विशेषज्ञको भनाइ छ। वरिष्ठ छालारोग विशेषज्ञ प्रोफेसर डाक्टर अनिल कुमार झा सेनिटाइजर सबैका लागि उचित नहुने र सेनिटाइजर भन्दैमा राम्रो नै हुन्छ भनेर सोच्न नहुने बताउनुहुन्छ।
भएर कत्ला हुनु, चिलाउनु, एक केही नदेखिनु तर चिलाउनु, कुनै कुनै चाहिँ बिरामीहरूमा सेनिटाइजरले गर्दा सेनिटाइजर लगाएको भागमा रातो छाला भएर आउनु, त्यसपछि चाहिँ एकदमै डाबर डाबर जस्तो उठेर आउनु र बेस गरी चिलाउनु, यो सबै चाहिँ अहिले भेटिएको यो सेनिटाइजरले छालामा भएको नकारात्मक प्रभावहरू मध्ये हुन्।
पहिले नै खस्रो छाला रहेको वा नरम छाला रहेका व्यक्तिलाई सेनिटाइजरको प्रयोग गर्दा एलर्जी हुने, खस्रोपना हुने, रातो तथा छाला कालो हुने समेत झाको भनाइ छ।
रातो हुनु, त्यो रातो भागमा फेरि घाम पर्यो भने त्यो रातो छाला कालोमा परिणत हुन्छ है। एलर्जी भएपछि पत्र आउने, छाला कालो हुने, पाप्रा बस्ने, यो सबै एलर्जी पछिको चाहिँ यो चिनोहरू हुन्।
अहिले बालबालिकादेखि वृद्ध वृद्धा सबैले पटक पटक सेनिटाइजरको प्रयोग गरिरहेको भन्दै बालबालिकाको छाला सेन्सिटिभ हुने भएकाले सकेसम्म सेनिटाइजर लाउनु पर्ने अवस्था नै आउन नदिन झाको सुझाव छ। कुनै कारणबाट बालबालिकाको मुखमा सेनिटाइजर परेमा यसले गम्भीर असर गर्ने भन्दै यसबारे सजग हुन समेत डाक्टर झाले सुझाव दिनुभएको छ।
आखिर बच्चा यदि हाम्रो अहिले स्कुल पनि गइरहेको छैनन्, घरमै छन् भने सबै कुरा यदि सेनिटाइज छ, हामीले स्प्रे गरेका छौँ, उसलाई दिने कुरा कसैले दिँदाखेरि पहिला नै त्यो व्यक्तिले सेनिटाइज आफ्नै हातलाई गर्यो भने त बच्चाले किन लाउनु पर्यो त सेनिटाइज?
कोरोना भाइरसको सङ्क्रमण रोक्न सेनिटाइजर एक उपाय भए पनि सेनिटाइजर नै सबै थोक भने होइन। गलत सेनिटाइजरको प्रयोगले छालामा चिलाउने, घाउ हुने, छाला रातो र कालो हुने लगायतका समस्या ल्याउँछन् भने सबैलाई यो उपयोगी नहुन पनि सक्छ। त्यसकारण सेनिटाइजरको प्रयोग गर्दा कस्तो सेनिटाइजर कसरी प्रयोग गर्ने भनेर पनि सोच्नुपर्ने र जान्नुपर्ने हुन्छ।